नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडादाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। जोशीमठमा किन छु भने यस्तै खेती गर्दै बस्दै यतैतिर छ मेरो चाहिँ बसाबस। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नि। अहिले चाहिँ दिउँसोको 5 बजेर 5 मिनट गयो अनि फेरि पनि पानी पर्न लागिसक्यो। अनि मैले चाहिँ बिहान उठेर यही खेतमा आएको थिएँ खाद हाल्नलाई। खाद भनेको मल। अनि त्यस पछाडि कान्छा अङ्कलहरूको खाना पकाइदिनु गएको थिएँ। त्यहाँहरूको चाहिँ आज बाउरी लाग्नु भएको थियो। अनि त्यही भएर फेरि घर आएर फेरि पानी हालेर म चाहिँ बिहान मम्मीले यहाँ खाद छोड्नु भएको त्यही दिन आएको छु। पानी चाहिँ परिहाल्यो। ओए मम्मीले गाली गर्न लाग्नु भइसक्यो। उट्या पानी हेर्नु, यस्तो मौसम बिग्रिसकेको छ। किन छोड्नु आएर बिहान उट्या हेर्नु के रे? मम्मीले चाहिँ मल लगेर भागिहाल्नु भयो, किनभने पानीले भेटायो भने फेरि पग्लिन्छ, डल्ला पर्छ। अनि त्यही भएर मम्मी चाहिँ मल बोकेर भागिहाल्नु भयो। कति छिटो, ए कति छिटो काम साफ गर्नु। मम्मी चाहिँ मभन्दा पनि टक्रा हुनुहुन्छ है हिँड्नेमा चाहिँ। पानी चाहिँ परिहाल्यो। अब चाहिँ केही काम गर्न नदिला रहेछ नि। यहाँ चाहिँ आरुको रुख छ। आरुको रुखमा चाहिँ दुई चारवटा छ। अस्ति धेरै भएको जस्तो मान्थ्यो, अहिले चाहिँ हराइसकेको छ नि। यो चाहिँ चुल्लुको रुख, जो चुल्लु चाहिँ हाम्रो नेपालतिर थाहा पाउनुहुन्न। चुल्लु भनेको चाहिँ पहेँलो पहेँलो फल्छ पछि। अब चाहिँ यसको सिजन आइसक्यो, अब खाने हुन्छ नि। हेर्नु है, पानी पर्न लागिसक्यो। यता छ मेरो टमाटर। टमाटरमा चाहिँ बाबाले माटो लगाइदिइसक्नु भइसकेको छ। अनि अब चाहिँ यसमा उयो झेन्टा राख्ने हो। दिउँसोभरि सबै काम निम्टाएर साँझ भ्लग गर्छु राम्रोसँग भनेको थिएँ। अनि अब चाहिँ पानी परेर मलाई भ्लग गर्न दिएन। म चाहिँ अब घर भाग्नुहुन्छ। पुरै बादलले चाहिँ आकाश ढाकेको छ। आजभोलि चाहिँ धेरै भइसक्यो यस्तो मौसम बिग्रिरहेको। हेर्नु न, पुरै कहीँ छैन आकाश खाली, पुरै बादलले ढाकेको छ। यसरी पानी आउँदैछ उतातिरदेखि चाहिँ। पानी चाहिँ बिस्तारै पर्न लागिसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो घर भाग्छु। अनि आजको भ्लग चाहिँ मैले राम्रोसँग गर्न पाइनँ। ओहो, आकाश यति गर्जेको छ। अनि आजको चाहिँ राम्रोसँग भ्लग गर्न पाइनँ, त्यही भएर मिनी भ्लग जस्तै भयो। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भोलि अर्को नयाँ भिडियोमा मिल्ने बाचाको सहित म नम्रता घरती बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।